अहिले चाहिँ नि हामी रामदी पुल जान 4 किलोमिटर, हामी यता स्याङ्जाको तर्फ छौँ। यता पारीतिर देखिराख्नु भएको बाटो चाहिँ पाल्पा। हामी यो बाटो पाल्पा यता के अरे रामपुरबाट आएको बाटो कालीगण्डकी कोरिडोर पनि भनेर चिनिन्छ बाटो।
रामपुर।
कालीगण्डकी कोरिडोरको बाटो पारीबाट आउँदैछ। यता यो सिद्धार्थ हाइवे, यहाँबाट चाहिँ उताको बाटो छर्लक्क देखिन्छ। हामी यो बाटो चाहिँ पिपल डाँडा भन्ने ठाउँमा गएर त्यहाँ भेटिन्छ पारीबाट आएको कालीगण्डकी कोरिडोर र सिद्धार्थ हाइवे चाहिँ नि।
अहिले हामी कहाँ जाँदैछौँ?
अहिले हामी त बुटवल जाँदैछौँ। तब अब हामी यहाँ कहाँनिर आइपुगेछ। रामदी आउनलाई चाहिँ 4 किलोमिटर छ अझै। रामदीभन्दा वरै छौँ पोखराबाट आउने क्रममा। यो बिचको भिडियो क्लिप चाहिँ निकिराखेको छौँ। यता पारी हो सालघारी, सालको फुल फुलेर है बसन्त ऋतु रमाइलो छ। पारी जुन बाटो देखिराख्नु भएको छ त्यो चाहिँ नि कालीगण्डकी कोरिडोर, पाल्पा रामपुर आउने बाटो। यहाँ गाडी बिग्रिया रहेछ। र त्यसले रोकेको र
त्यो गाडीलाई के भयो भनेर
के भयो टायर?
साथीभाइ होला
ए गाडीहरू बोलाउँदै होला नि। सालगाडी सालगाडी साल फुलेर आहा कति सुनौली 90 किलोमिटर बाँकी रहेछ सुनौली पुग्नलाई चाहिँ नि।
गाडी। ल सुनौली 90 किलोमिटर
अब पातहरू झरेर पुरै जङ्गल चाहिँ हरियो छैन यो मौसममा। अहिले कतै सालहरू फुलेर त्यस फुलेको ठाउँमा त पुरै रमाइलो राम्रो देखिएको। यो सुकेको खुट्टाहरू चाहिँ नि पलाउँदैछ, कहिले पलाउँछ अब।
गाडीको दिल बस्यो
ल गाउँले जीवन दाउरा र घाँसको भारी। आहा, यस्तो गाउँले जीवन हामीले पनि भोगेरै आएको हो, तर यो जीवन जस्तो रमाइलो छ नि यो गाउँले जीवन।
ए
दाउरा घाँसको भारी बोकेर आउने, गर्मीबाट टक्क एउटा चौतारोमा बस्ने, दिदीबहिनी गफ लाउने, त्यो जस्तो रमाइलो जिन्दगी त कहाँ हुन्छ र।
अमिलो र नुन ल्याउने, नुन काटेर आउने, खुर्सानी काटेर टक्क के अरे
ल गाडीको बाटो कहाँ माथि पिपल डाँडा पुग्न लागिसक्यो। यहाँबाट चाहिँ
है। अब यता त हाम्रो टाइम लाग्छ।
यता हामी राम्ती आइपुग्न लाग्यो।
रामदी घाटैमा यो पहाड कति दामी हो है।
नेपालको विशेषता भनेकै यही त हो, हिमाल पहाड है। कालीगण्डकीको भ्यू हेर्नु होला ल, यस्तो
दाहिने हाततिर
यस्तो गर्दा दुखाउँछ र
यस्तो गर्दा भन्नु हल्ने हो कि नि त, त्यही भएर।
उता फर्काउँदा यता फर्किरहेको।
ए राम्ररी सर्च गरेको होला।
ए आमा राम्ती घाटे भनेपछि त्यहाँ सुन्यो होला नि, भित्र लोकेसन अन होला नि।
ए अँ
Continue on H10 for 3 kilometers.
Pipal डाँडा जाने, पिपल डाँडा हिँड्न पारी गरेको
बिस्तारै खेद्दै होइन।
हो। आतङ्कवादी हो। हामी राम्ती पुल चढेर लागेका छौँ पाल्पातिर। हामी चाहिँ पिपल डाँडा आइपुग्न लागेका छौँ। पाल्पा रम्बा गाउँपालिकामा आइसकेका छौँ हामी। यता रम्बा गाउँपालिका पर्छ। पिपल डाँडामा आइपुग्न लागेका छौँ है हामी। कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्गको सङ्गम, त्यही त होला नि भेट हुने ठाउँ भनेको। हो नेपालको जस रमणीय वातावरण र पिपल डाँडा आउने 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 लाग्यो। पिपल डाँडा आयो है अब। ल है अब 1 2 3 पिपल डाँडा, पिपल डाँडा आयो। यता रामपुर जाने गाडी लागेको छ। अब हामी यता छोडेर यता बुटोलतिर लाग्यो। अब हामी बुटोलतर्फ जाँदैछौँ। अब अघिल्लो स्टेसन भनेको हाम्रो कहाँ आउँछ भन्दाखेरिमा अगाखोला आउँछ।
In 200 meters, turn left towards Siddhartha Highway, H10.
अगाखोला
People
And right onto Siddhartha Highway.
Tansen 27 kilometre. अब हामी कन्टिन्यू जानेछौँ आरे भन्ज्याङ, अब सिद्धार्थ हाइवे आरे भन्ज्याङ स्टेसनमा।
बाटोको सिनहरू त कति राम्रो क्या है। त्यो बुझ्नेले अझ लाइट हानिदिन्छ माथि।
हजुर
त्यो हामी खिचेर हिँड्दा खिच खिच पिपल टक्क है। यहाँनिर बाटो बनाएछ के
यहाँ साह्रै दुःख थियो नि।
लोर्ती ठाउँ अझ यो पनि बनाउनु पर्ने के, यो हो यो बनाउनु पर्ने के। घुँडी सबै त अन्त के घाँटी सबै हिँडिन्छ। रतनेमा कति बोल्छ,
फेरि
कति आनन्द है यहाँनिर।
जे स्वर्ग हो क्या हाम्रो ठाउँ त है। तर के गर्नु, त्यसले गाह्रो गरायो गरायो, मान्छेहरूमा धर्म हरायो।
पैसाले, पैसाका लागि सबैले धर्म बेचे।
यस्तो क्या सबैले धर्म
In 200 meters, sharp left.
हरायो मान्छेहरूमा। अनि धर्म पैसा चाहियो, सबलाई ठुलो बन्न पर्यो। अनि
Sharp left.
अगा खोला भनेको यही हो। ए अगा खोला पुल, माथागढी गाउँपालिका। दामी छ दामी। भिडियो हेर्दा नि आनन्द आउने खालको सिन छ, वातावरण छ। बुलेट बाइक फन्काए भाइले, बुलेट बाइक।
केटिएम केटिएम केटिएम
हजुर केटिएम हो, थाहा छैन फेरि, म फेरि लाटी छु क्या लाटी,
आफूले त लाठी भन्दै थियो।
थाहा पाउँदिनँ। आहा, यतैतिर आनन्द बसे पनि टेन्सन सेन्सन दूर हुने जस्तो ठाउँ छ।
त्यस्तै गर्नु पर्ला, अब त्यसै गर्नु पर्ला बिस्तारै।
हजुर के गर्ने, यो मायाले मार्यो, माया लाउने सबैको प्यारे होलान् भन्ने हो नि, त्यही त हो नि, गाह्रो छ नि। ल यो चिलाउनेका रुख, वनको चिलाउने नमस्कार गरौँ कि माया हातै मिलाउने भन्ने गीत छ नि।
हल्ला बनाउनु गाउँदाखेरि कपिराइट खान्छ नि थाहा।
ए हो, यस्तो हो र नि।
अनि बाजा चाहिन्न के, यो अप्ठ्यारो चिज रहेछ कि यो कपिराइटमा आफ्नो हाल्ने जोडिन्छ।
कहाँ आउँछ? सुनौली 75 किलोमिटर छ। अब 75 भनिसकेपछि यता 25 23 25 घटाउँदा 50 भयो, 23 52 किलोमिटर अझै छ।
55 लगभग
आर्य भन्ज्याङ आइयो। आर्य भन्ज्याङ बजार क्षेत्र प्रवेश गरियो। अब टक्क लाएर
गर्न लागि भन, कहाँ गयो
ल आइयो आर्य भन्ज्याङ। 1 2 3 आइयो। आर्य भन्ज्याङ बजार यही हो। यो आर्य भन्ज्याङको बजार यो सिद्धार्थ हाइवेबाट आउँदैछौँ हामी। रामपुरबाट पहिला पहिलाबाट आउने बाटो। ल यहीँबाट चाहिँ जिप लागिराखेको छ, यहाँबाट चाहिँ रामपुर जाने बाटो। यो बटौली बजारतिर हावा कस्तो हावाहुरी चलेको हो। आर्य भन्ज्याङलाई पछाडि छोड्दै छोड्दै हामी लाग्यो अब बटौलीतर्फ।
अब आज बुटवलसम्मै छ
अब आउँछ हाम्रो सेकेन्ड स्टेसन भनेको बर्तुन।
बर्तुङ।
अब बर्तुनसम्म हेर्दै हेर्दै जाम होला। त्यो थाहा पाइ पाइ हरन बजाइदिएको थियो।
हो।
यस्तो अप्ठ्यारो बाटो भने होला नि त, यस्तो अप्ठ्यारो बाटो खिच्न परेको।
आज लाइट पनि हान्छ नि पछि, झिप झिप लाइट हानिदिने। यताबाट ब्याज गराएको भर्खर पानी हालेर त्यस्तै चिप्लेको कि अस्ति उहाँ दाउन्नेमा
अँ त्यही भएर त त्यस्तो हुँदा डर लाग्छ नि त मलाई।
त्यस्तो ओह्रालो बाटो आयो भने त्यसै डर लागेर मुटु कत्रो भइआउँछ। कोही सरुतीले बालुवामा गाडी पर्यो, गिटी बालुवामा गाडी पर्यो भने यत्रो मुटु हुन्छ भन्थ्यो नि त्यस्तै।
हो त।
कति सजिलो ठाउँमा गिटीमा लाएर हो नि त दिदी सरुतीको एक्सिडेन्ट।
एक्सिडेन्ट भएको।
केही देखे छैन त्यो चस्मामा धुलो भएर।